धन्यवाद छ। अब यो जो जति सवाल उठे अथवा यो कार्यक्रममा धारणा व्यक्त गर्नुभयो र सँगसँगै प्रेस विज्ञप्तिमा भएका कुराहरू छन्, यसको सन्दर्भमा पत्रकार मित्रहरूको केही जिज्ञासा छ भने चाहिँ यो फ्लोर ओपन भएको जानकारी गराउँछु।
जस्तो नि अघि एकजना वक्ताले त्यहाँ धेरै मान्छेहरूलाई चाहिँ पैसा दिएर होइन करोडौँ रुपियाँ बाँडिएको छ, त्यहाँ पैसा बाँडेका कारणले चाहिँ धेरै मान्छे बोल्न चुप लागेका छन् भन्ने पनि कुरा आयो क्या। त्यो आन्दोलनहरू विभिन्न तौरबाट भइरहेछन्, फेरि काठमाडौँ केन्द्रित पनि आन्दोलन भइरहेको छ। त्यही त्यसरी पैसा दिएर चुप लगाउने प्रक्रिया भइरहेको हो भने त भोलि गएर यो आन्दोलन पनि त्यसरी नै चुप लाग्ने त होइन भन्ने किसिमको आशंका पनि पैदा होला नि।
यसको जवाफको लागि म राम मादेनज्यूलाई आग्रह गर्छु। अरू पनि एकैचोटि सङ्कलन गरौँ।
अनि अर्को कुरा, दोस्रो प्रश्न, जसरी सरकारले पनि खासै वार्ता गर्ने यो समस्या समाधान गर्ने कुरामा त्यति चासो देखाएको देखिँदैन, सरकार गम्भीर देखिँदैन। अर्कोतिर तपाईँहरू चाहिँ आन्दोलन चर्काउने, चेताउने र आज घोषणा नै गर्नुभयो। यसले समस्या समाधान भन्दा पनि थप आन्दोलनलाई थप चर्काउने र थप मानवीय क्षति नै हुने किसिमको घटनाले रूप लिने देखिन्छ। तपाईँहरू पनि समस्या समाधान भन्दा पनि आन्दोलन चर्काउनेतिर केन्द्रित भइरहेको हो कि भन्ने देखियो कि।
अरू सरहरूको
यो राँके जुलुस चाहिँ त्यो आगोको राँकाहरू चाहिँ घर घरमा फाल्ने काम भएको थियो होइन, अमान्य व्यवहार भनेर न्युजमा आइरहेको थियो। त्यो चाहिँ तपाईँमाथि आरोप छ कि तपाईँले त्यसो गर्नुभयो भनेर, यसमा तपाईँको धारणा के छ?
पेट्रोल बमको कुरा पनि आएको थियो, पेट्रोलका बमहरू बनाएर नचलाइकन चाहिँ मान्छेहरू आन्दोलनकारीहरूमाथि फाल्यो, केबलका पक्षधरका माथि भन्ने कुराहरूमाथि आएको छ।
अर्को
अनि अर्को कुरा पहिचानवादीको आन्दोलन चाहिँ चर्काउन खोज्या हो, केबुल कार त बहाना हो भन्ने पनि छ कि अर्को आरोप चाहिँ।
ल अरू
अनि भर्खरै भन्नुभयो नि अब त्यो जात जाति विभेद ल्याउनु भयो नि त, त्यसले गर्दाखेरि फेरि अर्को एउटा आन्दोलन बल्झाउने हो कि भन्ने कुरा हो।
ठ्याक्कै त्यही कुरा के, जस्तो विषय केबुल कारको छ, तपाईँहरूले अन्य मुद्दाहरू पनि उठाइराख्नु भएको छ क्या।
जातीय आन्दोलन।
जस्तो
विषय केबुल कारको छ होइन त त्यहाँ अहिले नितान्त, तर तपाईँहरूका मुद्दा चाहिँ जातीयताका कुरा होइन, यो लिम्बूमाथिको आक्रमण हो, यस्ता किसिमका अभिव्यक्तिहरू तपाईँहरूले।
ठिक छ, इन्टरकनेक्टेड हुन् तिनीहरू सबै। अरू यति नै हो। ल यतिको समग्रमा जवाब दिइदिन हुनको लागि म राम मादेनज्यूलाई आग्रह गर्छु।
सबै पत्रकार साथीहरूलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। अब हाम्रो मुख्य कुरा चाहिँ के हो भने यो केबल कार खारेज हुनुपर्छ अहिलेको होइन। त्यसमा हामीले सिम्पल भनेको कुरा के हो भने धेरै कुरा गरेका छैनौँ। त्यो चाहिँ मुन्दुमी स्थल हो, त्यो मुन्दुमी आस्थाको स्थल हो र अहिले चाहिँ सबै नेपालीहरूले मान्ने एउटा आस्थाको धरोहर बनेको छ होइन। त्यसको पवित्रतालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा यति सिम्पल हामीले कुराकानी गऱ्यौँ। तर व्यापारीले के गर्यो भन्दाखेरि त्यहाँनिर आस्थाको जुन पुञ्ज हो त्यो ठाउँ, त्यो आस्थाको पुञ्जलाई आधार मानेर पैसा कमाउनको लागि चाहिँ उसले अब यहाँ लाइसेन्स लियो। त्यो लाइसेन्स लिँदाखेरि के गर्यो भन्दाखेरि चाहिँ नेपालको सरकारी निकाय र नेताहरूलाई चाहिँ हातमा लिएर उसले त्यो खालको चाहिँ सबै चाहिँ प्रक्रियाहरू पुर्याएर उसले चाहिँ लियो। अब त्यसमा कुनै पनि परियोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ त्यहाँको वातावरणीय प्रभाव होइन, त्यहाँको आर्थिक सामाजिक प्रभावको कुराहरूको त मूल्याङ्कन गर्नुपर्छ नि त होइन। तर त्यो मूल्याङ्कन कसरी गरिन्छ भन्दाखेरि प्रोपर त्यहाँको समुदायको के हो त उनीहरूको कुरा, त्यो स्थानीय मान्छेहरूको कुरा के हो, त्यहाँ वरिपरि बस्ने चाहिँ विशेष गरेर लिम्बू आदिवासीहरू बसोबास गर्छ होइन। त्यो आदिवासीहरूको उनीहरूको मूल्य मान्यता परम्परा के हो भन्ने खालको कुरालाई वास्ता नगरिकन केही सर्टेन चाहिँ राजनीतिक दलका मान्छेहरूलाई कुनै एक ठाउँमा राखेर सिग्नेचर गराएर लगिसकेपछि समस्या आएको चाहिँ त्यो हो होइन। त्यसको त एउटा सर्टेन एउटा मूल्य मान्यताहरू छ नि त होइन। त्यसको चाहिँ के भन्छ अब यो ILO convention 169 को कुरा पनि छ, जुन चाहिँ फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्टको कुरा पनि छ। आदिवासीहरूको कुरामा चाहिँ त्यो कन्सेन्ट लिनुपर्छ। त्यसले गर्दा त्यो मुक्कुमलुङ भन्ने ठाउँ चाहिँ नि भर्जिन ल्यान्ड होइन, त्यो चाहिँ हजारौँ वर्षदेखि त्यो ठाउँमा मुन्दुमवादीहरूले मुन्दुमी स्थलको रूपमा मान्दै आएको हुनाले त्यो भर्जिन ल्यान्ड नभएको हुनाले त्यो ठाउँमा परियोजना सञ्चालन गर्दाखेरि चाहिँ उनीहरूको मुन्दुमी मूल्य मान्यता के हो, उनीहरूको वातावरण प्रभाव के पर्छ, उनीहरूको आर्थिक प्रभाव के पर्छ र उनीहरूको सांस्कृतिक धार्मिक प्रभाव के पर्छ भन्ने खालको कुरा त त्यो EIA गर्दा त त्यसको चाहिँ त्यो हिसाबले अध्ययन गरिनु पर्थ्यो नि त। त्यो अध्ययन नगरिकन त्यसरी गर्दाखेरि त्यो एउटा समस्या आएको हो। हामीले अरू कुरा गरेका छैनौँ। पहिचानको कुरा त अब के छ भने एउटा त्यो पहिचानै समाप्त हुने गरी, मुन्दुमी स्थलै समाप्त हुने गरी त्यो आइसकेपछि पहिचान जगेर्ना गर्ने खालको हिसाबले पहिचानसँग सम्बन्धित मान्छेहरू संलग्न भए होलान्, तर हाम्रो एउटा कुरा के छ भने अरू कुरा गोलमटोल छैन, त्यही त्यो संरक्षण हुनुपर्छ भन्ने मात्रै कुरा। हामीले त्योभन्दा बढी कुराकानी गरेका छैनौँ, होइन। अब अरू कुराहरू अब यहाँहरूले जति यो पैसाको कुरा जुन गर्नुभएको छ नि, अब पैसाको व्यापारीहरूले चाहिँ के गर्ने रहेछ भन्दाखेरि चाहिँ अहिले त्यहाँ सभासदहरू, मेयर, त्यहाँदेखि अन्य नेताहरू जति हुनुहुन्छ उहाँहरू सभासद नहुनु भएको भए, नेता नहुनु भएको भए, त्यहाँ मेयर नहुनु भएको भए त्यो केबल कारको विरोध गरिरहेको हुन्थे उनीहरू। तर जो मान्छेहरू त्यो ठाउँमा चाहिँ नेतृत्वमा देखिए त्यो मान्छेहरू सबै मेरै कोठेबारी जाला चाहिँ गरेर उनीहरू त्यत्रो विरोध हुँदाखेरि पनि उहाँहरू पक्षमा लागेर वकालत गरिराख्नु भएको छ। त्यो कुरा किन त्यस्तो भइरहेछ, त्यसको कारण के हो, त्यो हामीले खोजिरहेछौँ। त्यो कुरा खोज्दाखेरि चाहिँ हामीले यो भन्न बाध्य भयौँ कि व्यापारीले सबैलाई आफ्नो खालको चङ्गुलमा पारिरहेछ। त्यो चङ्गुलमा पार्दाखेरि के कारणले चङ्गुलमा पार्यो, के कति के कस्तो भयो भन्ने खालको कुरा अब हामीसँग त्यस्तो छैन, तर पनि चङ्गुलमा छ।
यस्तो नि, तपाईँहरूको आरोप मात्रै हो कि तपाईँहरूसँग प्रमाण पनि छ क्या? आशंका मात्रै जस्तो देख्यो क्या तपाईँहरूले भनेपछि त, जसरी भनिराख्नु भएको छ नि, आशंका हो कि अथवा तपाईँहरूसँग प्रमाणै छ क्या पैसा बाँडेको?
त्यो चाहिँ त्यस्तो मैले चाहिँ एउटा क्वेसन गरेँ है, जस्तै यो केबल कारको विषयमा चाहिँ अब स्थानीयवासीहरू नै अब एक नभएको स्थिति छ भनेर भन्छ होइन, दुई मत छ भनेर भन्छ, यस विषयमा चाहिँ के हो खुलाइदिनु न।
यसमा हजुर, अब स्थानीयवासीहरू एक नहुने भन्ने खालको कुरा त यस्तो छ, त्यो हामीले जुन केबल कारको विरोध गऱ्यौँ नि, केबल कारको विरोध गर्नुको पछाडि चाहिँ के थियो भने त्यो मुक्कुमलुङ भन्ने कुरा चाहिँ अहिले पाथिभरा भनेर भन्छन्, नेपालदेखि इन्डियासम्म संसारभरिको मान्छेहरू त्यो ठाउँमा होइन एउटा आस्थाको हिसाबले त्यो ठाउँमा आउँछन् होइन। त्यत्रो ठुलो एउटा चर्चित ठाउँ बन्यो नि त। त्यो चर्चित ठाउँ बन्ने भनेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो आध्यात्मिक थलो हो, त्यो आध्यात्मिक पुञ्ज हो होइन, त्यो शक्ति भएको डाँडा हो। त्यो शक्ति भएको डाँडालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा एउटा चाहिँ ओभरअल सबै मान्छेहरू नै हुनुहुन्छ अहिले होइन। अब तर अर्को कुरा चाहिँ त्यहाँ के छ भन्दाखेरि त्यहाँको जो स्थानीय मुन्दुमवादीहरू छ नि, मुन्दुमवादीहरूले त उनीहरूले हजारौँ वर्ष अगाडिदेखि उनीहरूले मुन्दुममा व्याख्या गर्दै आएको, मुन्दुमी स्थलको रूपमा उनीहरूले मान्दै आएको, पुज्दै आएको थलो हो नि त होइन। त्यो खालको कुरा चाहिँ के भयो भन्दाखेरि नेपालमा लगभगै यो एक भाषा एक भेष एक संस्कृतिको परम्परा चाहिँ लामो समय चलिसकेपछि नेपाली राज्यले चाहिँ अहिले यतापट्टि मुन्दुमवादीहरूको कुरा त उसले इग्नोर गरेर राख्यो होइन। त्यसलाई इग्नोर गरेर राखिसकेपछि पोलिटिकल पार्टीहरूले पनि त्यसलाई इग्नोर गरेर राख्यो होइन। तर पछि के भयो भन्दाखेरि चाहिँ होइन यो मुन्दुमवादीहरूको त एकदमै ठुलो आस्थाको स्थल रहेछ भनेर अहिले बुझ्ने क्रम चाहिँ 5-6 वर्षमा अलि म्याचर्ड हुँदै आउँदाखेरि चाहिँ अब यतापट्टि होइन यो चाहिँ संरक्षण गर्नुपर्ने रहेछ है, यो चाहिँ देशकै सम्पदा रहेछ, सभ्यता रहेछ, इतिहास रहेछ, संस्कृति रहेछ भन्ने खालको कुरा त अहिले बुझ्ने क्रम सुरु भयो नि त होइन। त्यसले गर्दाखेरि यो उत्पीडनमा परेको जुन समुदायहरू छ त्यो उनीहरूको आस्था र विश्वासको कुरा चाहिँ नेपाली राज्यले इग्नोर गर्दै ल्याएको अवस्था थियो, त्यो एकदमै लो साउन्डिङमा थियो होइन। अनि त्यसमा विभाजित हुने खालको कुरा त हुने नै भयो नि त होइन। तर कुरा के छ, रियल कुरा चाहिँ यो हो भन्ने खालको कुरा बुझ्न थालिसकेपछि अहिले आम मान्छेले एक खालको ढङ्गले यो बन्नुहुन्न अब भन्ने खालको लाइनमा पुगेका हुन्।
ए हवस्, धन्यवाद है।
सर मेरो प्रश्नको जवाफ आएन नि।
हजुर के पो थियो अलिक भुलेँ मैले।
अनि तपाईँहरूले मतलब त्यो जातीय कुरा गर्नुभयो नि त, त्यसले के जातीय विभेद पनि त गर्नुभयो। भोलिको दिनमा त्यसले गर्दाखेरि फेरि अर्को एउटा आवाज उठ्न सक्छ। आज तपाईँहरूले अब मुकुमलुङ मतलब पाथिभराको लागि एउटा आवाज उठाउनु भएको छ, भोलिको दिनमा फेरि ब्राह्मणहरू हामीलाई किन भन्यो भनेर फेरि अर्को आवाज उठाउन सक्छ। यसको कारण कि तपाईँहरूले देशलाई भाग विभाजित गर्न खोज्नु भएको जस्तो आवाज देख्यो नि त कुरा त।
अब यसमा अहिले नेपालमा चाहिँ के छ भने जुन जुन सही सत्य कुरा हो त्यो सही सत्य कुराहरू पनि अब सबैले स्वीकार गर्नुपर्छ भन्ने कुरा हो होइन। अब जस्तो ताप्लेजुङ, तेह्रथुम होइन, त्यो पाँचथर जस्तो ठाउँहरूमा चाहिँ त्यहाँ बाहुल्य बस्ती लिम्बूकै हो होइन। सबैभन्दा पहिले त्यो ठाउँमा फर्स्ट नेसनको रूपमा उनीहरूले नै उत्खनन, उनीहरूले नै त्यो आवाज गरेर बसोबास गरेको थियो थलो हो होइन। त्यो गाउँठाउँको नामहरू पनि उनीहरूले नै राखेको हो होइन। त्यो मुकुमलुङ भन्ने नाम कहिले राखे भन्दाखेरि चाहिँ जब त्यो ठाउँमा फर्स्ट नेसनको रूपमा, पहिलो आदिवासीको रूपमा उनीहरूले त्यो ठाउँमा बसोबास गर्न सुरु गरे, त्यतिखेर उनीहरूले त्यो ठाउँमा रहँदा बस्दाखेरि चाहिँ मुकुमलुङ चाहिँ एकदमै ठुलो आस्थाको स्थल रहेछ, एकदमै शक्ति भएको डाँडा रहेछ भन्ने कुरा पत्ता लगाएको त हजारौँ वर्ष अगाडि हो नि त होइन।
केबुल कारको विषयलाई लिएर
त्यो कुरालाई चाहिँ अहिले हामीले स्वीकार गर्नुपर्छ है त्यो चाहिँ। तर के छ भने अहिले पछिल्लो समयमा त अब त्यो मुकुमलुङवादीहरूको मात्रै भएन होइन, हिन्दूहरू पनि जान्छन्, बुद्धिस्टहरू पनि जान्छन्, अरू जम्मै आस्था मान्ने मान्छेहरू त गएर पूजाआजा त गरिराखेको छन्। तर रियल कुरा चाहिँ के हो भन्दाखेरि मुकुमलुङको कुरा त उनीहरूको मुन्दुममा प्रत्येक घर घरमा त्यहाँको हाम्रो चाहिँ साम्बा फेदाङमा पुजारी यस्तो हुन्छ क्या।
जस्तो सर,
उनीहरूले त्यो खालको कुरा त घर घरमा पूजाआजा गर्दाखेरि त डेली उनीहरूले प्रत्येक दिन भनिरहेछ नि त, त्यो कुरा गरेको
त्यो कुरा ठिक छ सर। जस्तो तपाईँहरूले आज अभिव्यक्त गरेका अभिव्यक्तिहरू, सार्वजनिक अभिव्यक्तिहरू सुन्दा नि केबुल कारको विषयलाई लिएर त्यहाँ जातीयता भड्काउने सम्मका अभिव्यक्तिहरू पनि आयो क्या।
जस्तो
जस्तो ब्राह्मणवादीहरू भनेर चाहिँ जसरी अभिव्यक्तिहरू तपाईँहरूले दिनुभयो क्या, त्यसले जातीयता भट्काउने जोखिम देखियो क्या।
यसमा कस्तो खालको छ भन्दाखेरि चाहिँ सभ्यता, संस्कृति, इतिहासको कुरा चाहिँ मुकुमलुङले बताइराखेको छ क्या। एउटा डाँडा मात्रै उभिएको छैन, त्यसले सभ्यता बोलिरहेछ, त्यसले इतिहास बोलिरहेछ होइन, त्यो सबै बोलिरहेछ नि त होइन। त्यो खालको कुरालाई चाहिँ अब स्वीकार गर्नु चाहिँ पर्छ है यो चाहिँ भन्ने खालको कुरा हामीले गरिराखेका छौँ होइन। जस्तो हामीले अहिले लमजुङको कुरा गर्दाखेरि लमजुङमा त गुरुङहरूकै लामो हिस्ट्री होला नि त होइन। अनि त्यहाँ गुरुङहरूको कुरा गर्दाखेरि चाहिँ अनि यो विखण्डनवादी भयो अर्को भयो भन्न मिल्दैन होला भन्ने जस्तो लाग्छ। त्यो ठाउँमा कुरा हुँदाखेरि त लिम्बूको कुरा आउँछ होइन।
मैले अघि उठाएको प्रश्नको
त्यसलाई हामीले स्वीकार गरियो भने के हुन्छ भन्दाखेरि यो विविधतालाई स्वीकार गरेको भन्ने हुन्छ। हामीले यो विविधतालाई त्यति राम्रो तरिकाले स्वीकार नगरिकन हामीले यता काठमाडौँबाट निर्णय गरिराखेका छौँ नि, त्यसले काम चाहिँ बिगारिरहेछ भन्ने खालको कुरा।
जस्तो तपाईँहरूले उठाएको आर्थिक चलखेलको कुरामा तपाईँले जवाब दिनु पऱ्यो क्या स्पष्ट। जस्तो तपाईँहरूले आरोप मात्रै लगाउनु भयो कि होइन, आशंका मात्रै हो कि अथवा प्रमाणै छ क्या तपाईँहरूसँग त्यहाँ पैसा बाँड्या
अब यहाँ कस्तो खालको छ भने म तपाईँलाई भन्छु, त्यहाँ जस्तो केबल कारकै कुराहरूमा हामीसँग प्रमाणहरू भएको कुरा चाहिँ 29 रोपनी जग्गा, 29 रोपनी जग्गा किनबेच हुँदाखेरि 85,000 होइन, अनि कम्पनीले बेच्दाखेरि चाहिँ 90 लाख।
हो भने कसले कसले बाँड्या हो त्यो पनि सार्वजनिक गर्नु
एउटा त्यो के अरे मुकुमलुङको डाँडा भनेको चाहिँ त्यो एउटा जङ्गल जङ्गल परेको ठाउँ हो होइन, त्यो भनेको ताप्लेजुङ भनेको धेरै पर होइन। किन्दाखेरि के अरे किन्दाखेरि 25-26 धेरै पर्दाखेरि 25-26 लाख पर्नुपर्ने 29 रोपनी जग्गा होइन। त्यसपछि कम्पनीले बेच्दाखेरि चाहिँ 26 करोड 10 लाखमा बेचेको छ। त्यो प्रमाण चाहिँ हामीसँग छ। मैले दृष्टान्त बताउन खोजिरहेको के छ भन्दाखेरि यस्तो खालको चाहिँ जुन भ्रष्टाचार गर्ने खालको काम चाहिँ सुरुमा भएको छ नि, त्यो त पछि सेयरमा कन्भर्ट हुँदाखेरि चाहिँ सेयरवालाहरू चाहिँ पछि के अरे मार पर्ने हो नि त होइन।
अन्तमा
त्यस्तो खालको काम गरेर जुन गरिराखेको छ होइन, त्यसमा चाहिँ के छ भने हामीले भन्न खोजेको कुरा के छ भने 5-6 वर्षसम्म हामीले जुन यो मुभमेन्ट गरिराखेका छौँ नि, यो मुभमेन्ट गरेको भनेको त हामीले त हाम्रो कोठेबारीको कुरा गरेको होइन होइन। हामीले त त्यहाँको पवित्रता बचाउँ, त्यहाँको संस्कृति बचाउँ, सभ्यता बचाउँ भनेर हामी त एकदमै ओपेनली समुदायको कुरा गर्ने, त्यो ठाउँको के अरे कुरा गरिराखेको, त्यस्तो खालको एउटा शक्तिको पुञ्जको संरक्षण गरौँ भन्ने छ नि त होइन। अब यो यतापट्टि सभासदहरू, मेयरहरू, राजनीतिक दलको नेताहरू चाहिँ यति धेरै कुराकानी हुँदाहुँदै पनि मेरो कोठेबारी जाला जस्तो गरेर उहाँहरूले त्यो काम किन गरिराख्नु भएको छ होइन? यत्रो ठुलो गोली हान्यो होइन, मान्छे काटियो, अहिले भिजिलान्टीहरू प्रयोग गरिएको छ होइन, यत्रो ठुलो चाहिँ मानवता विरुद्धकै एक खालको चाहिँ संहार जस्तो होइन अपराध भएको छ। यति हुँदाहुँदै पनि उहाँहरू के भन्छ त्योभन्दा अलिकति यता नफर्किनुको पछाडि के त होइन? यसले एउटा प्रश्न उब्जाउने खालको कुरा भयो।
सर, जस्तो नि तपाईँहरू यो सङ्घर्ष समितिमा जति पनि टिमहरू तपाईँहरूका छन्, त्यसको नेतृत्व गर्ने मान्छेहरू चाहिँ राजधानी बसेर चाहिँ आन्दोलनका कार्यक्रममा चाहिँ घोषणा गर्ने होइन, तर वास्तविक लड्नेहरू चाहिँ त्यहाँ सर्वसाधारण छन् कि जसरी तपाईँहरूले भिडाइराख्नु भएको छ।
त्यस्तो छैन। त्यो के छ भने अब यो चाहिँ के छ भने नि अब यो कल्चर रिलिजियनको
अनि नेतृत्व गर्ने मान्छे राजधानी बस्ने होइन, यहाँबाट आन्दोलनका कार्यक्रम मात्रै घोषणा गर्ने, जसरी कार्यक्रम मात्रै गर्ने, तर त्यहाँ लड्ने त अरू छन् नि त सर्वसाधारण।
त्यस्तो छैन। उहाँ ताप्लेजुङमा 5-6
फेरि तपाईँहरू पनि त्यहीँ जानुपर्ने हो नि त।
वर्षसम्म लडिरहेछन् होइन। 18-18 महिनासम्म त्यो ठाउँमा चाहिँ नि त्यस्तो जाडोमा तपाईँ त्यहाँ पुग्नु भएको छैन होला, त्यस्तो धेरै हाइटमा 18-18 महिनासम्म उनीहरू चाहिँ त्यो ठाउँलाई रुगेर बसिराखेका छन्। अनि हामीले भन्दाखेरि मात्रै रुग्या हो त उनीहरू होइन। त्यो त अन्तरात्मादेखि होइन यसलाई संरक्षण गर्नुपर्छ भनेर मान्छेहरू रुगिरहेछ नि त। त्यो यस्तो खालको कुरा नि यो यस्तो खालको जुन कल्चर रिलिजियनको कुरा चाहिँ मान्छेहरू चाहिँ अमेरिकाको मान्छेहरू, के अरे युकेको मान्छेहरू, हङकङको मान्छेहरू बाउन्ड्रीलेसली चाहिँ उनीहरूको एट्याचमेन्ट छ नि त, इमोसनल एट्याचमेन्ट हुन्छ नि त त्यो त।
आजका मितिसम्म कुनै पनि हालतमा हामी ब्याक हुँदैनौँ भन्ने तपाईँहरूका अभिव्यक्ति सुनिन्छन् होइन। भोलि वार्ता गर्दै गर्दा कुनै न कुनै कुरामा सहमति भयो, बार्गेनिङ भयो भन्ने कुरा चाहिँ आउँदैन नि त। उसो भए।
हाम्रो बटम लाइन त केबल कार खारेज हुनुपर्छ, त्यही हो।
सर मैले अब अन्तिम प्रश्न गरेँ यहाँ पुगेर, जस्तो त्यो बाहिर जति हल्ला भए पनि तर अन्तरले चाहिँ फरक छ भन्छन्। जस्तो नाममा के मुकुलुङ र पाथिभेरा छ नि, खासमा यो नाम दुईवटा नामप्रति तपाईँहरूको आन्तरिक रूपमा चाहिँ बढी सङ्घर्ष हो भन्ने कुरा पनि बाहिर आउँछ। जस्तो पाथिभेरा पछि भन्नुभयो, त्यो पाथिभेरै होइन, वास्तविक रूपमा चाहिँ मुकुलुङ हो। अहिले तपाईँले खुलेर भन्न सक्नु भएको चाहिँ छैन, यहाँ फेरि तपाईँको सांस्कृतिक रूपमा बढी आन्दोलन होला कि भनेर, तर आन्तरिक चाहिँ यो हो भन्छ नि, त्यो पाथिभेरा चाहिँ तपाईँको चाहिँ को विषयमा चाहिँ तपाईँहरू चाहिँ पुरै त्यसमा चाहिँ त्यो नामै होइन भन्ने कुरा चाहिँ त्यस्तो हो कि के हो खासै आन्तरिक?
अनि यस्तो छ यो के अरे मुकुमलुङ चाहिँ अब मुकुमलुङमा पनि धेरै नाम छ, सेमुक्ति बुम, सेमुक्ति खोमाङ, थुप्रै नामहरू छ होइन। तर कुरा के छ भन्दाखेरि यसको ओरिजिनली सबभन्दा पहिले चाहिँ मुकुमलुङ भनिएको हो। अब मुकुमलुङको कुरा जोडिँदाखेरि चाहिँ मुन्दुमसँग जोडिन्छ होइन। अब अहिले पाथिभराको कुरा अहिले आयो। अब नेपाली भाषीहरू त्यो ठाउँमा आइसकेपछि उनीहरूले वास्तवमा आफ्नो सजिलोको लागि पाथिभरा भनेर भने, जुन चाहिँ पाथी जस्तो देखिएको हुनाले पनि त्यसो भने होइन। तर मुकुमलुङको कुरा अहिले जोडिने भनेको चाहिँ उनीहरूको जीवन दर्शनसँग जोडिन्छ। किन भन्दाखेरि त्यो चाहिँ उनीहरूले जीवन दर्शनमा उनीहरूले घरमा फलाक्दा ओर्दा उनीहरूको पूजाआजा गर्दा सबै आउने खालको भयो क्या त्यो चाहिँ होइन। अब पाथिभरा भन्ने खालको कुरा चाहिँ के छ भने तपाईँको नाङ्गो आँखाले जुन देखियो पाथी जस्तो भरेको देखियो त्यो पाथिभरा रहेछ भन्ने खालको हिसाबले नामाकरण भएको हो। तर यसमा नामाकरणमा अहिले हाम्रो त्यस्तो ठुलो ऊ छैन। तर कुरा के छ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यसको ओरिजिनल पक्ष हो त्यो ओरिजिनल पक्षमा चाहिँ
त्यो लुकाइएको छ भन्छ नि, जस्तो संरचनागत हिसाबले पनि त्यहाँ मन्दिरका कुरा, शिवका मन्दिरहरू, घन्टीहरू तपाईँको त्यो आइसकेपछि त्यहाँ जो वास्तविक मुकुलुङको जो मन्दिर छ, जो लिपि छ तपाईँहरूको होइन, मुन्दुमको लिपि, जो त्यो लिपि पनि लुकाइएको छ भन्छन्, यो विषयमा पनि तपाईँहरूको केही असहमति हो?
होइन यस्तो छ, म 2043 सालमा 13 वर्षको हुँदा म मुकुमलुङ गएको होइन। त्यतिखेरसम्म त्यहाँ कुनै पनि संरचना पनि थिएन। 2058 सालमा अहिलेको देखिएको दुर्गाको मूर्ति 2058 सालमा बनेको होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो चाहिँ मुन्दुमी मूल्य मान्यता परम्परा अन्तर्गत चाहिँ लामो समय नोइङली अनोइङली चलेको होइन। अब
राजालाई उपयोग गरेर बाहुनहरूले खेलेको खेल हो क्या त्यो, अरू रहेछन्
त्यसरी
मैले एउटा
खोजेर।
त्यसो चलेको थियो होइन।
राजाको भन्नु,
त्यसले गर्दाखेरि तर कुरा के छ भने
किन राख्ने यार? मै बोल्छु नि, खुलेर कुरा गर्ने हो।
तपाईँहरू खुलेर कुरा गर्नुहोस्।
त्यो नटरपटर के हो?
मैले तपाईँलाई खुल्न खोजेको कुरा यहाँनिर उहाँले भन्नुभयो, तपाईँहरू खुलेर लुकाइराख्नु भएको छ, वास्तविक रूपमा किन लुकाइराख्नु भएको छ?
के हो त्यो नटरपटर के हो?
एकछिन ल, मैले यहाँनिर मैले
के हो
9-10वटा जति मैले क्वेसन सङ्कलन गरेको छु, म त्यसलाई चाहिँ म जस्टिफाई मात्र गर्छु ल।
त्यही हो।
विश्वेन्द्र सरले भन्नुभएको कुरा चाहिँ अलिकति रामदाईले गर्नुभयो, व्याख्यात्मक गर्नुभयो। म टक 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 म तपाईँको क्वेसनको एन्सर मात्र दिन्छु है।
भेरी गुड, ल भन्नु।
किन भन्दाखेरि उहाँ सरले कुरा गर्नुभएको कुरो चाहिँ गम्भीर विषय हो र हाम्रो आन्दोलनको जरो नै त्यो हो।
हो,
मैले भन्न खोजेको यहाँनिर
ओरिजिनल नाम मुकुमलुङ हो, पाथिभरा होइन भन्ने बेसबाट तपाईँको आन्दोलन उठेको यो सत्य हो, यो कसैले ढाँट्या पनि छैन।
होइन, हो,
तर अहिले पछिल्लो समयमा आन्दोलन कहाँ केन्द्रित भयो भन्दाखेरि त्यहाँनिर डोर्याएर केबुल कार ल्यायो, यो सरकार र दलाल पुँजीपतिहरूको नेक्ससले डोर्याएर त्यहाँ ल्यायो। त्यसपछि प्रधान बनेर आएको कुरो मात्रै हो यो मैले भनिरहेको छु त होइन।
ठिक हो।
त्यो एउटा कुरो हो नामको सन्दर्भमा होइन। अब अर्को तपाईँको पैसा दिएर सबैलाई प्रभाव पार्छ कि के हो भनेर उहाँ सरले कुरा गर्नुभयो नि, यो चाहिँ कस्तो हो भन्दाखेरि फुटबल गेममा नि कुनै कुनै बेला चाहिँ हातले ठेलेर नि गोल लाउँछ कि त्यो अपवाद हो नि त।
सबैले फेरि हातले लाउन मिल्दैन, अम्पायरले देख्छ र सबै नियममा के अरे नियममा खेल्ने खेलाडीले त्यसरी खेल्दैन है। किन भन्दाखेरि र पैसा दिएको प्रमाण छ भन्नुभयो नि, भ्रष्टाचार र अनियमितताको प्रमाण कहीँ पनि हुँदैन है। मैले यति नै क्लियर गरेँ। अब अर्को कुरा चाहिँ तपाईँको आन्दोलन शिथिल हुन्छ कि क्या हो भन्ने कुरो यसैसँग आएको होइन, हुँदैन भन्ने कुरो। अब जातीय मुद्दा पनि उठाउनु भयो, यो जातीय दङ्गा भड्काउने हो कि भन्ने खालको तपाईँहरूको जो आशय र तपाईँहरूको आग्रह भनौँ अथवा तपाईँहरूको जिज्ञासा छ नि, आशंका छ नि, त्यो चाहिँ के हो त भन्दाखेरि जातीय मुद्दासँग इन्टर रिलेटेड भएको मुन्धुमी तपाईँको दर्शन हो के। मुन्धुमी दर्शन भनेको के हो त भन्दाखेरि त्यहाँनिर लाखौँ वर्ष अगाडि मानव सृष्टिकालदेखि नै बसेर आएका लिम्बूहरूको दर्शनशास्त्र नै के हो त भन्दाखेरि मुन्धुम दर्शन हो के। त्यसले गर्दाखेरि त्यो सँगसँगै जोडिने भएको हुनाले बरु राज्य चाहिँ उद्धत छ कि जातीय दङ्गा भड्काएर यो सबैको अस्तित्व चाहिँ नामेट गरौँ भन्ने पक्षमा चाहिँ छ। त्यसको ज्वलन्त उदाहरण फुङलिङमा 10 गते घटेको योगेश भट्टराईको दाईको घर, मातृका भट्टराईको घरको छतबाट बोतल, ढुङ्गा र सँगसँगै तपाईँको उपमेयर भीमादेवी ओझाको घरबाट प्रहार भएको ढुङ्गाहरूको त्यो भिजिलेन्सहरू प्रयोग भएर प्रहार भएको ढुङ्गाको उत्तेजनामा आन्दोलनकारीमाथि दबाइएको र सँगसँगै त्यसको मध्यरातमा चाहिँ के गरियो त भन्दाखेरि ध्वंसात्मक गतिविधि गरेको कुराहरू उदाहरण हुन्। र अर्को पेट्रोल बम मसाल किन नागरिकको घरमा फालेको भन्ने कसैले सोध्नु भएको थियो। यो चाहिँ के हो त भन्दाखेरि त्यो पहिला उत्तेजित बनाइयो, उत्तेजित बनाएपछि आन्दोलनकारीहरू तितरबितर भएको भिडियो तपाईँहरूलाई सामग्री दिँदैछौँ, त्यहाँ हेर्नुहोला। त्यसपछि त्यो मसाल तपाईँको माथि छत र के अरे बार्दली उदी हान्ने तिनीहरू आन्दोलनकारी नै होइनन्। किन भन्दाखेरि आन्दोलनकारी त ज्यान जोगाउनको लागि तितर बितर भइरहेछन्, तर दुई तिनजना सेतो के अरे ऊ ज्याकेट लाउने र ट्राउजर लाउने, के अरे स्पोर्ट्स सुज लाउने दुई तिनजना त्यहाँनिर मिलेर चाहिँ त्यहाँको मसाल चाहिँ थुत्दै तपाईँको माथि अर्काको घरमा चाहिँ फालेको छ, तिनीहरू आन्दोलनकारी होइन। र अर्को कुरो स्थानीय किन एक नभएको भन्ने एकजना लेडिज पत्रकार मित्रले कुराकानी गर्नुभयो होइन। यो स्थानीय एक नहुनुको मेन कारण चाहिँ मैले अघि नै पनि भने आर्थिक चलखेल नै हो। किन भन्दा कुनै ठेक्कापट्टामा मैले यति पैसा कमिसन खान्छु र यो पक्षमा लाग्छु भनेर कसै कसैलाई मन्थली तपाईँको पचासौँ हजार रुपियाँ तलब दिएका छन्, त्यो कहाँबाट आउँछ होइन? यो नेक्सस त तपाईँको राज्यसँग जोडिएको छ नि त, त्यो दलाल पुँजीपति र राज्यसँग एक भइसकेपछि त्यसको नेक्सस त लोकल स्थानमा त्यो एकजना व्यक्तिसम्म पुगेको छ कि, त्यसले गर्दाखेरि यो चाहिँ एक हुन नसकेको हो। तर असली मुन्धुमवादीहरू एक छन् है। अनि त्यसपछि सरकारले किन वास्ता गरेन भन्ने कुरोको जवाब पनि लगभग लगभग मैले यो दिइसकेँ नि त। नेक्सस छ नि त, जालो छ नि त भ्रष्टाचारीको, दलाल पुँजीपतिको। अनि त्यसपछि अर्को एउटा कुरा के पनि छ त भन्दाखेरि सरकार त तपाईँको अति तपाईँको जातिवादी के, अब हामीले समग्रमा जातीय भन्ने बित्तिकै त राष्ट्रको कुरा भयो। मैले एउटा कुरा महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न खोजेको के हो त भन्दाखेरि नेपालमा नि जति पनि राष्ट्रहरू छ ती राष्ट्रहरूलाई देशले अथवा अहिले भएको संविधान त अधिकार प्रद गरेन र सम्बोधन गरेन भने नि राष्ट्रियता बलियो हुँदैन। बलियो राष्ट्रियता नहुनु भनेको के हो त भन्दाखेरि देश कमजोर हुनु हो, देशको सबै किसिमको विकासहरू कमजोर हुनु हो। त्यसले गर्दाखेरि राष्ट्रहरूलाई सम्बोधन गरेन भने नेपालको राष्ट्रियता खतम हुन्छ। त्यसपछि तपाईँले भनेको जस्तै नै विखण्डन र स्वतन्त्रताको आन्दोलनहरू सुरु हुन सक्छ है। अनि अर्को कुरो के छ भन्दाखेरि जातीय द्वन्द्व हुने कुरामा तपाईँहरूको शङ्का छ नि, यो चाहिँ सरकारको के अरे क्रियाकलापमा निहित हुन्छ। गत 10 गतेको जस्तै व्यवहार हुँदै गयो भने लिम्बुवान भनेको मैले पटक पटक मञ्चमा उभिएर बोलेको छु, लिम्बुवान भनेको हिजो 200 275 वर्ष अगाडि तपाईँको स्वतन्त्र देश थियो के। गोर्खाको 1814 र 31 को नुन पानी सम्झौता भन्छ त्यसलाई, हामीले लालमोहर पनि भन्छौँ। त्यो दुईवटा सम्झौताले गर्दाखेरि अझै पनि तपाईँले गणतन्त्र आएपछि त्यो शाही निशाना छाप हरायो, नभए शाही निशाना छाप भएको पैसामा तपाईँ हेर्नुहोस् लिम्बुवानको सेना र गोर्खाको राज्यबीचको सेना चाहिँ त्यहाँनिर अङ्कित त्यो राजाहरूको निशाना छाप थियो नि, हो त्यहाँनिर हाम्रो 6 आना र गोर्खा राज्यको 10 आना गरेर चाहिँ 16 आना बनाएर निर्माण गरिएको पैसै चलाइएको हो नेपालमा। त्यो स्मरण गराउन चाहन्छु। र त्यसले गर्दाखेरि हामीसँग जो अहिले लिम्बुवान भूगोलमा बस्छौँ नि, हामीसँग स्वतन्त्रताको मुद्दा उठान गर्ने धेरै आधारहरू छन्, त्यो बाटो पनि खुल्लै छ। अब अर्को कुरा, काठमाडौँमा बसेर आन्दोलन घोषणा गर्ने अनि मान्छेलाई भिडाउने भन्ने तपाईँहरूको जो भावनात्मक र एउटा सतही जवाब क्वेसन थियो, त्यसको म जवाब दिउँला। श्री लिङ्किम भन्ने चाहिँ संयुक्त के अरे मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको संयोजक हुन्, उनी फिल्डमा नै हुन् अनि ताप्लेजुङकै हुन्, जनपरिचालन सबै उहाँको नेतृत्वमा हुन्छ। र पछिल्लो समयमा त्यो चाहिँ फेरि नामाङ्कनको विषय सँगसँगै आएको सङ्घर्ष समिति हो त्यो चाहिँ। अनि पछिल्लो समयमा केबुल कार जब आयो त्यसपछि यसले मात्र हुँदैन भनेर अर्को अलिकति स्पेसिफिक रूपमा पाथिभरा केबुल कार खारेजी संयुक्त सङ्घर्ष समिति भनिएको छ। त्यसको संयोजक पनि को हो त भन्दाखेरि खगेन्द्र फेम्बु भन्ने जिल्लामै बस्नुहुन्छ, मुकुमलुङमै बस्नुहुन्छ, ती नै बसेर आन्दोलन गर्नुहुन्छ। यस्तो खालको भावना र अलिकति सतही जवाब के अरे प्रश्नहरू अलिक कम गरौँ होला भन्ने लाग्यो है। किन भन्दा अरू हुनुहुन्छ, किराँत याक्थुङ चुम्लुङ लगायत अरू अरू सङ्घ संस्था हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि बाहिरी रूपमा अथवा सैद्धान्तिक पाटो, यो आन्दोलनको त धेरै विषयहरू छन् नि त, यिनलाई कोअर्डिनेसन गर्नको लागि उहाँहरूको समर्थन र सँगसँगै सिग्नेटरीको लागि चाहिँ विज्ञप्तिहरूमा आउँछ, त्यति हो। अझ राजनीतिक दलको नेतृत्व र पार्टीहरूको अध्यक्ष अथवा उहाँहरू पनि हुनुहुन्छ। किन भन्दाखेरि तपाईँको मुन्धुम हामी जोगाउनलाई सहयोग गर्छौँ है भन्दाखेरि हामीले त स्वीकार्ने हो नि त, होइन नआइज तिमी पर्दैन म एक्लै लड्छु भन्दाखेरि भएन। त्यसले गर्दाखेरि हामीले जतिले सहयोग गर्नुहुन्छ उहाँहरूको सिग्नेटरी राख्छौँ, तर खास र मूल नेतृत्व ताप्लेजुङमै हुनुहुन्छ र ती नै फिल्डमै लिड गरिराख्नु भएको छ। र अर्को चाहिँ नामको सन्दर्भ मैले सम्झौतामा टुङ्गिन्छ कि भन्ने कुरो तपाईँले जो चासो राख्नुभयो नि, यो विश्वमा एउटा मात्र मलाई उदाहरण देखाउनुहोस्, धर्म, संस्कार, संस्कृति र अस्तित्वको लडाइँ सम्झौतामा गएर कहाँ टुङ्गिएको छ मलाई एक्जाम्पल बताउनुहोस्।
कहीँ पनि टुङ्गिएको छैन। पेरिसमा त टुङ्गेर रोड काट्यो।
र बरु उनीहरू सिद्धिएका छन् तर सम्झौतामा सीमित भएको छैन। मलाई एउटै मात्र एक्जाम्पल देखाउनुहोस्, त्यो मैले थाहा पाएको छुइनँ। पछिल्लो समयमा हमासलाई त सिद्ध्याउँछु भन्यो नि त इजरायल, संसारको तपाईँको पावरफुल सेना अमेरिकाको हतियारको गोदाममा सिधै ऊ छिरेर गएर हतियार ल्याएर पड्काउने देशले एउटा जाबो सानो तपाईँको गाजा भन्ने ठाउँमा रहेको तपाईँको हमासलाई हेर्नुहोस् त सिद्ध्याउन सक्यो त, अझै लडिरहेछन्। अब अहिले इजरायल तपाईँको झुकिएर वार्ता गर्दैछन्। त्यसले गर्दाखेरि मुकुमलुङको सन्दर्भ मुन्धुम शास्त्र अथवा मुन्धुमको सन्दर्भमा जोडिएको र सिङ्गो त्यहाँको याक्थुङ लिम्बूहरूको सभ्यतासँग निहित भएको हुँदाखेरि चाहिँ यो बरु लिम्बूहरू सकिन्छन्, यो आन्दोलन चाहिँ सम्झौतामा टुङ्गिँदैन। सांस्कृतिक र अस्तित्वको लडाइँ सम्झौतामा कहिले पनि टुङ्गिँदैन, जितेरै छोड्छ कि सकिन्छ। धन्यवाद। र यहाँसम्म आइदिनु भयो तपाईँहरू सबैजना पत्रकार साथीहरूलाई धन्यवाद छ र सँगसँगै हाम्रो विचार राख्नको लागि धेरैजना नेतृत्वगण पनि आउनुभयो, सबैलाई धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यहाँनिर सकिएको घोषणा गर्छु। धन्यवाद।